नमस्कार, समाचार र मनोरञ्जन एकसाथ, यो हो हिमालय टेलिभिजन। म पंकज अधिकारी। हिमालय समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। सरकारद्वारा प्रहरी महानिरीक्षकमा रविन्द्र प्रताप शाह नियुक्त। महानिरीक्षक ठकुरीलाई प्रधानमन्त्री कार्यालयको सुरक्षा सल्लाहकारको जिम्मेवारी। दोहोरो सुरक्षा प्रणाली हटाउन माओवादी तयार। अस्थायी नम्बर प्लेटका सवारी साधनको नम्बर पनि परिवर्तन गर्न प्रस्ताव। ओली विरुद्ध 11 बुँदे प्रस्ताव ल्याउने एमाले नेता पाण्डेद्वारा केन्द्रीय कमिटिको बैठकमै आत्मालोचना। आफू विरुद्ध कपोलकल्पित प्रस्ताव ल्याइएको ओलीको आरोप। रामहरि हत्याकाण्डका आरोपी बटालालाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतको आदेश। अमेरिकी नागरिकको अपहरणमा संलग्न सिन्धुपाल्चोकका महेश जंग पक्राउ। र शहीद स्मारक लिगमा नेपाल आर्मीको दोस्रो जित, थ्री स्टारसँग मनाङ र बाँसबारीद्वारा आरसिटी पराजित। अब समाचार विस्तारमा। राजधानीको ठमेल स्थित नर्सिङ चोकको एक गार्मेन्ट उद्योगमा आगलागी भएको छ। आगलागी नियन्त्रणको प्रयास पनि भइरहेको बताइएको छ। यस सम्बन्धमा थप जानकारीका लागि हाम्रा संवाददाता हुनुहुन्छ शिव श्रेष्ठ, प्रत्यक्ष टेलिफोन सम्पर्कमा। शिव, अहिले आगलागीको स्थिति के छ?
पंकज, अहिले चाहिँ यो ठमेलको यो नर्सिङ चोक मुख्य चोक हो यो ठमेलको, जहाँ चाहिँ केही समय अगाडि 8:45 बजेतिर चाहिँ आगलागी भएको थियो। आगलागी चाहिँ हामीले प्राप्त गरेको जानकारी अनुसार बेस्ट क्वालिटी गार्मेन्टमा चाहिँ आगलागी भएको हो। उक्त गार्मेन्ट चाहिँ कपडा पसलको रहेको थियो र केही समय अगाडि मात्रै यो दमकल, त्यसै गरी सशस्त्र प्रहरी र स्थानीयवासीको प्रयासमा चाहिँ अहिले पूर्ण रूपमा चाहिँ आगो नियन्त्रणमा आइसकेको स्थिति छ। र यो आगो लागि चाहिँ 8:45 बजेतिर यो बिजुली सर्ट हुँदाखेरि चाहिँ आगो लागि भएको हो भन्ने जानकारी प्राप्त भयो। र क्षतिको सम्बन्धमा पूर्ण विवरण नआए पनि जुन कपडा गार्मेन्टमा आगो लागि भएको थियो त्यो गार्मेन्ट चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त रहेको छ, ध्वस्त भएको छ भन्ने कुरा हामीले जानकारी पाएको छौँ।
यो आगलागी हुनुको कारण चाहिँ विद्युत सर्ट नै रहेको भन्ने कुरा आएको छ। त्यसो भए
हजुर, उहाँहरूले चाहिँ यो गार्मेन्ट चाहिँ बन्द गर्ने क्रममा चाहिँ यो बिजुली सर्ट भएको भन्ने जानकारी प्राप्त भएको छ।
शिव, जुन प्रकारले आगलागी भएको त्यहाँ देखिएको छ, क्षतिको कुनै रकमको आधारमा यकिन विवरण प्राप्त हुन सकेको छ?
विवरण प्राप्त भएको छैन पंकज, किन भन्दाखेरि अहिले आगलागीबाट गार्मेन्ट चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त भएको छ भन्ने खबर चाहिँ आएको हो र गार्मेन्टका सञ्चालक हरि सेनाईसँग चाहिँ अहिले कुराकानी भइराखेको छ, त्यो रिपोर्टहरू गराइराखेको छ र त्यसको यकिन विवरण चाहिँ आइसकेको स्थिति छैन।
शिव, जानकारीका निम्ति धन्यवाद। हाम्रा संवाददाता शिव श्रेष्ठ राजधानीको ठमेलमा एउटा गार्मेन्ट उद्योगमा आगलागी भएको सम्बन्धमा जानकारी गराउनुहुँदै। अब बाँकी समाचार। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक रविन्द्र प्रताप शाहलाई नियुक्त गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले शाहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्दै महानिरीक्षक रमेशचन्द्र ठकुरीलाई प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारको जिम्मेवारी दिएको सरकारका प्रवक्ता गंगालाल तुलाधरले जानकारी दिनुभयो।
प्रमनी रमेशचन्द्र ठकुरीजीलाई प्रधानमन्त्री कार्यालयको सुरक्षा सल्लाहकारमा ल्याई तत्स्थानमा रविन्द्र प्रताप शाहलाई नियुक्ति गरेर निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको झन्डामुनि रहने गरी इराकको किर्कुक र बास्रामा नेपाली सेनाका 170 जना सेक्युरिटी गार्ड पठाउने निर्णय गरेको छ।
ठकुरी 2065 फागुन 6 गते प्रहरी महानिरीक्षकमा नियुक्त भएका थिए। पछिल्लो समयमा ठकुरी सुडान घोटाला प्रकरणमा मुछिएका थिए। मन्त्री परिषदले जेठ 9 गतेलाई ऊर्जा दिवस मनाउने, नेपाल स्थित राष्ट्रसंघीय मानवाधिकार उच्चायुक्तको कार्यालयको समय 2 महिना थप गर्ने, 12 वर्षे खड्ग सिद्धि जात्रालाई 15 लाख अनुदान दिने, सगरमाथा आरोहण गरेका निजामती कर्मचारीलाई जनै 2 लाख रुपैयाँ उपलब्ध गराउने लगायतका निर्णय पनि गरेको छ। मन्त्री परिषदले स्वर्गीय कृष्णप्रसाद भट्टराईको सम्मानमा बाडेगाउँ स्थित आश्रमलाई ट्रस्टमा परिणत गर्न समिति गठन गर्ने लगायतका विभिन्न संघ संगठनमा नियुक्ति गरेको छ।
प्रशोधन केन्द्रका अध्यक्ष श्री खेमराज उप्रेती र महाप्रबन्धक श्री मधुसूदन सिलवालले दिनुभएको राजीनामा स्वीकृति गर्ने काम भएको छ। तत्स्थानमा चाहिँ चन्द्रबहादुर होइन सो ठाउँमा सीताराम नेपाल र चन्द्रबहादुर शाहीलाई क्रमशः नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै गरिकन टिम्बर अफ कर्पोरेसन नेपालका अध्यक्ष कर्णबहादुर खड्का, अध्यक्षमा कर्णबहादुर खड्का र महाप्रबन्धकमा भैरव बहादुर सिंहलाई नियुक्ति गर्ने निर्णय गरेको छ। सूचना तथा सञ्चार मन्त्रीज्यूको प्रेस सल्लाहकारमा कामदास सिन्धुपाल्चोकका विदुर भारतीलाई नियुक्ति गर्ने निर्णय गरेको छ। बुद्ध जयन्ती समारोहको लागि हरेक वर्ष चाहिँ उपलब्ध गराउँदै आएको चाहिँ अनुदान स्वरूप यस वर्ष चाहिँ 4 लाख उपलब्ध गराउने निर्णय गरेको छ।
बैठकले यही 21 गतेलाई जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने निर्णय पनि गरेको छ। एकीकृत नेकपा माओवादीले दोहोरो सुरक्षा प्रणाली अन्त्य गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास नयाँ बजारमा बसेको माओवादी पदाधिकारी बैठकले नेताहरूको दोहोरो सुरक्षा प्रणालीलाई अन्त्य गर्ने निर्णय गरेको हो। पदाधिकारी बैठकले अस्थायी नम्बर प्लेट राखेर चलाइएको माओवादी लडाकुका सवारी साधनलाई सरकारी नम्बर र नेताहरूले प्रयोग गर्ने गरेको सवारी साधनमा निजी नम्बर राख्ने निर्णय पनि गरेको छ।
पार्टीका नेताहरूको जो दोहोरो सुरक्षा प्रणाली थियो, अब त्यो दोहोरो सुरक्षा प्रणालीलाई चाहिँ नि अन्त गरिदिने र अब सुरक्षा प्रणालीमा रहेका जो साथीहरू हुनुहुन्थ्यो, जनमुक्ति सेनाका साथीहरू, उहाँहरूलाई चाहिँ शिविरमा पठाइदिने क्यान्टोनमेन्टमा, र उहाँहरूले लिएका हतियारहरू पनि क्यान्टोनमेन्टमै लगेर चाहिँ अब त्यहाँको त्यो कन्टेनरमा त्यहाँ राख्ने, विशेष समिति अन्तर्गतको त्यो उसमा चाहिँ त्यहाँ राखिदिने भन्ने निर्णय चाहिँ एउटा निर्णय त्यो गरियो। र अब दोस्रो निर्णय चाहिँ जो हामीले गाडी चढिराखेका छौँ हाम्रा नेताहरूले र अनि उता जनमुक्ति सेनाहरूले पनि जो शिविरमा चाहिँ गाडी सञ्चालन गरिराख्नु भएको छ, त्यसमा जनमुक्ति सेनाका साथीहरू मतलब त्यो डिभिजनहरूमा अथवा त्यो शिविरमा भएका गाडीहरूलाई चाहिँ सरकारी नम्बर प्लेटमा बदलिदिने र यता चाहिँ जो नेताहरूले चढिराख्नु भएको छ त्यो गाडी चाहिँ त्यो विशिष्ट नम्बर जो त्यो विशिष्ट स्थितिको विशिष्ट नम्बर थियो त्यो नम्बरलाई चाहिँ हटाएर प्राइभेट नम्बर बनाउने त्यो चाहिँ सरकारलाई रिक्वेस्ट गर्ने भन्ने भयो।
बैठकमा जेठ 14 गते भएको 5 बुँदे सहमतिका बारेमा समीक्षा भएको थियो। यस्तै पार्टीको भावी रणनीति तय गर्न माओवादीले आगामी शुक्रबारका लागि स्थायी समितिको बैठक आह्वान गरेको छ। अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न, दोहोरो सुरक्षा प्रणाली हटाउने एकीकृत नेकपा माओवादीको निर्णय तपाईलाई कस्तो लाग्यो? ए बल्ल चेत खुल्यो, बी गलाए अरूले, र सी शान्ति प्रतिको प्रतिबद्धता। लोकमतमा मत जाहेर गर्न LM type गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टी नेता केपी ओली विरुद्ध 11 बुँदे प्रस्ताव पोलिट ब्युरो सदस्य सुरेन्द्र पाण्डेले आत्मआलोचना गर्नुभएको छ। अधिकांश केन्द्रीय सदस्यले सो प्रस्तावप्रति आपत्ति प्रकट गरेपछि केन्द्रीय कमिटिको निर्देशन बमोजिम पाण्डेले आत्मआलोचना गर्नुभएको वरिष्ठ नेता माधव नेपालले जानकारी दिनुभयो। पार्टी नीति विपरीत आफू विरुद्ध ल्याइएको प्रस्ताव नेता पाण्डेलाई केन्द्रीय कमिटिले आत्मआलोचना गर्न लगाएको नेता ओलीले बताउनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष झलनाथ खनाल पक्षधर नेता पाण्डेले ओली विरुद्ध पार्टीको हित विपरीत प्रधानमन्त्रीको राजीनामा मागेको, मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको नाममा गुटबन्दी गरेको, आर्थिक पारदर्शिता गर्न नसकेको जस्ता आरोपसहितको प्रस्ताव केन्द्रीय कमिटिमा पेश गर्नुभएको थियो। सो प्रस्तावलाई बुधबारको बैठकमा पेश गरिए पनि छलफलका क्रममा अधिकांश सदस्यहरूले पाण्डेको आलोचना गरेपछि बैठकले प्रस्तावक पाण्डेलाई नै आत्मआलोचना गर्न निर्देशन दिएको हो। यसअघि नेता ओलीले छुट्टै 9 बुँदे प्रस्ताव छलफलका लागि पेश गर्नुभएको थियो। बुधबारको बैठक मूल एजेन्डामा प्रवेश नगरी नेता पाण्डेले अघि सारेको 11 बुँदे प्रस्तावमै केन्द्रित भएको थियो। 5 बुँदे सहमति, केन्द्रीय कमिटिका सदस्यहरूको जिम्मेवारी बाँडफाँड, पार्टीको आगामी कार्ययोजना लगायतका विषयमा छलफल गर्न बैठक बिहिबार फेरि बस्नेछ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले संविधान सभाको म्याद थपका लागि पार्टीले तयार पारेको 10 बुँदे प्रस्ताव विपरीत 5 बुँदे सहमति गरिएको भन्दै नेतृत्वको आलोचना गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी निर्णय विपरीत सहमति गरिएको भन्दै नेतृत्वको आलोचना गरेका हुन्। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पार्टीको मार्गचित्र विपरीत वार्तामा सहभागी नेताहरूले सहमति गरेको बताउनुभयो।
यो केन्द्रीय कार्य समितिको मात्र निर्णय होइन, त्यही दिन चाहिँ नि केन्द्रीय कार्य समिति र संसदीय दलको पनि सामूहिक निर्णय हुँदाखेरि पनि पार्टीले जे पोजिसन बोकेको थियो त्यो पोजिसन रातारात 12 बजे कसरी चेन्ज भयो र यसले पार्टीको संस्थागत निर्णयका प्रक्रियाहरूलाई गम्भीर रूपले आघात पुगेको छ र पार्टीको संस्थागत निर्णयलाई पार्टीसँग नै पुनर्विचार नगरिकन कसैलाई परिवर्तन गर्ने हक र अधिकार छैन। यो मेरो दृष्टिकोण हो।
महामन्त्री प्रकाशमान सिंहले 5 बुँदे सहमतिको व्याख्यामा नअल्झी 10 बुँदे प्रस्तावलाई अझै प्रष्ट पार्दै अघि बढ्नुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएको जानकारी दिनुभयो।
अब एक दुईजनाको त्यसमा चाहिँ बोल्ने क्रममा यो चाहिँ जुन यो 5 बुँदे जसरी आयो र यो चाहिँ 10 बुँदे जुन पार्टीको चाहिँ केन्द्रीय कार्य समितिले प्रस्ताव राखिएको त्यसमा चाहिँ कतिको तालमेल भएको छ, त्यसमा चाहिँ हामी चाहिँ चित्त बुझेको छैन भनेर चाहिँ बोलेकाहरू पनि छन्। तर अधिकांशले चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ ओन अप गरेर अब त्यसलाई चाहिँ अगाडि बढाउने र 3 महिनाभित्र नै यो शान्ति प्रक्रियालाई चाहिँ सार्थक निष्कर्षमा र चाहिँ यो लोकतान्त्रिक संविधानको प्रथम यो चाहिँ फर्स्ट यो जुन ड्राफ्ट हो खाका, प्रथम खाका तयार गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले कसरी चाहिँ अब चाहिँ अगाडि बढ्ने भन्नेमा नै ध्यान चाहिँ केन्द्रित गर्छ।
बुधबारको बैठकमा 21 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका थिए। बैठक बिहिबार फेरि बस्नेछ। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको आरोपमा संलग्न रहेका माओवादीका तत्कालीन ब्रिगेड कमान्डर गोविन्दबहादुर बटालालाई काठमाडौँ जिल्ला अदालतले 4 दिन पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। श्रेष्ठ परिवारले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले हत्यारालाई कारवाही गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न पहल नगरेको आरोप श्रेष्ठ परिवारले लगाएको छ।
3 वर्षको कैद सजायपछि मंगलबार भरतपुर कारागारबाट छुटे लगत्तै बटालालाई श्रेष्ठको अपहरण गरेको आरोपमा प्रहरीले अदालत परिसरबाटै नियन्त्रणमा लिएको थियो। बुधबार काठमाडौँ जिल्लामा पेश गरिएका बटालालाई थप अनुसन्धानका लागि थुनामा राखिने भएको छ। बटालालाई अदालतमा पेश गर्ने क्रममा श्रेष्ठका आफन्तहरूले जन्मकैदको सजाय माग गर्दै नाराबाजी गरेका थिए। आफ्नो पतिको हत्यामा संलग्नहरूलाई कारबाही प्रक्रिया अघि बढाउने माओवादी अध्यक्ष पुष्पकमल दाहालले आश्वासन दिए पनि कुनै पहल नगरेको श्रेष्ठ पत्नी रमिलाले बताइन्।
हेर्दाखेरि अब हाम्रो मान्छेहरूले गल्ती गर्यो, हाम्रै आलु कुहेछ, हाम्रो मान्छेले गरेछ, सजाय हुन्छ, म अब कानुनको दायरामा ल्याउँछु भन्ने, कालीबहादुर खाममासम्म कानुनको दायरामा ल्याउँछु भन्ने उसले मसँग प्रतिबद्धता गरेको। आज उनीहरूले जो अपराधी छ, जसले मान्छे मारेको छ, उनीहरूलाई बढुवा गर्दै माथि माथि केन्द्रीय सदस्य अब मन्त्री पदसम्म पुर्याउने भएको छ।
श्रेष्ठको हत्याको अभियोगमा बटालालाई मुलुकी ऐन ज्यान सम्बन्धी मुद्दा लगाइए पनि यथेष्ट प्रमाण नपुगेको भन्दै अदालतले दफा 17 अन्तर्गत 3 वर्ष सजाय मात्र तोकेको थियो। श्रेष्ठको हत्याका आरोपी माओवादी केन्द्रीय सदस्य कालीबहादुर खाम लगायतका व्यक्ति अझै फरार छन्। खामलाई पछिल्लो पटक हतियार र नक्कली नोट कारोबारका छुट्टै अभियोग समेत लागेको छ। सो मुद्दामा पनि प्रहरीले खामलाई अझै पक्राउ गर्न सकेको छैन। कोटेश्वरका व्यापारी श्रेष्ठलाई 2065 साल वैशाख 15 गते कोटेश्वर स्थित उनकै निवासबाट अपहरण गरिएको थियो। श्रेष्ठको घरमा रहेको माओवादीको 17 लाख र एउटा पेस्तोलको बारेमा सोधखोज गर्न शिविर लगेको बटालाले बयानमा दिएका थिए। यसैबीच युनुस अन्सारी गोलीकाण्डमा मुछिएका अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजलाई पनि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। युनुस गोलीकाण्डमा शोभराजले मतियारको काम गरेको प्रहरीको आरोप छ। अन्सारीलाई गोली प्रहार गर्ने मनमीत सिंह अहिले दिल्ली बजार कारागारमा छन् भने शोभराज सुन्दरा स्थित केन्द्रीय कारागारको गोलघरमा छन्। क्यामेरामा वाइपी घिमिरेका साथ मिलन जोशीको रिपोर्ट।
4 दिनअघि काठमाडौँको ठमेलस्थित होटल ड्रिम होमबाट अमेरिकी पर्यटक जोन रोबर्टको अपहरणमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको विशेष टोलीले सिन्धुपाल्चोक पाङ्ग्रेटार 7 का 23 वर्षीय महेशजङ कार्कीलाई बौद्धबाट पक्राउ गरेको हो। कार्कीको साथबाट जोन रोबर्टबाट लुटिएको एक थान मोबाइल र क्यामेरा समेत बरामद भएको छ। कार्कीले रोबर्टसँग 40,000 फिरौती लिएर छाडेका थिए। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न अर्का एक व्यक्ति फरार छन्। उनको खोजी कार्य भइरहेको छ। अमेरिकी नागरिक जोन रोबर्टलाई नेपाली सेनाको अनुसन्धान टोली भएको बताउँदै दुईजनाले जेठ 15 गते बिहान 2 बजे ठमेलको होटल ड्रीम होमबाट अपहरण गरेका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनबाट आयातित काँक्रोमा हानिकारक जीवाणु फेला परेको भन्ने जर्मनीको भनाइप्रति स्पेनले खण्डन गरेको छ। जर्मनीले बिना कुनै प्रमाण आरोप थुपारेको भन्दै स्पेनकी कृषि मन्त्री रोसा अगुइलरले जर्मनमा परीक्षण गरिएको कागजात उपलब्ध गराउन चुनौती दिएकी छिन्। जर्मनीले स्पेनबाट आयात गरिएका तीनवटा काँक्राको परीक्षणमा ई कोली नामक जीवाणु फेला परेको जनाएको थियो। हानिकारक जीवाणु ई कोलीका कारण जर्मनीमा 15 जर्मन तथा एक स्विडिस नागरिकको मृत्यु भएपछि यस विषयले थप चर्चा भएको हो। जर्मनीको राष्ट्रिय रोग परीक्षण नियोगले 1100 भन्दा बढी जर्मन नागरिकमा ई कोलीको जीवाणु फेला परेको जनाएको छ। जर्मनीका अधिकारीहरूले काँक्रोमा ई कोलीको जीवाणु फेला परेपछि गत हप्ता आफ्ना नागरिकलाई काँचो काँक्रो, गोलभेडा तथा अन्य सागसब्जी प्रयोग नगर्न आग्रह गरेका छन्। जर्मनीले स्पेनबाट निर्यात हुने सम्पूर्ण फलफूल तथा तरकारीमा रोक लगाएपछि स्पेनको फलफूल निर्यात संघले सरकारलाई यो समस्या चाँडो समाधान गर्न आग्रह गरेको छ। स्पेनले प्रति हप्ता 20 करोड अमेरिकी डलर मूल्य बराबरको फलफूल निर्यात गर्दै आएको छ। ई कोली जीवाणु युरोपका देशहरू स्विजरल्यान्ड, डेनमार्क, नेदरल्यान्ड तथा बेलायतमा समेत फेला परेपछि ती राष्ट्रहरूले पनि काँक्रो आयातमा रोक लगाउनुका साथै अन्य फलफूलको बिक्री वितरणमा कडाई गरेका छन्। यमनको राजधानीमा सरकारी सेना र जनजाति संगठनका सेनाबीच भएको दोहोरो झडपमा 41 जनाको मृत्यु हुनका साथै सयौं व्यक्ति घाइते भएका छन्। झडपमा दुवै पक्षका व्यक्तिहरूको मृत्यु भएको चिकित्सकहरूले बताएका छन्। केही समयअघि गरिएको युद्धविराम सम्झौता दुवै पक्षले भङ्ग भएको बताएको केही समयपछि दोहोरो भिडन्त भएको हो। यद्यपि दुवै पक्षले युद्धविराम भङ्ग हुनुमा एक अर्कालाई दोषारोपण गरेका छन्। भिडन्तका क्रममा विद्रोहीले कैयौं सरकारी भवन कब्जामा लिएको रक्षा मन्त्रीले जनाएका छन्। गत हप्ता पनि शेख सादिक अल अहमदको जनजाति संगठन समर्पित सेना र सरकारी सेनाबीच भएको भिडन्तमा 70 जना भन्दा बढी मानिसको मृत्यु भएको थियो। दोहोरो भिडन्त बढ्दै गएपछि गृहयुद्धको खतरा बढ्दै गएको छ। आन्दोलनका क्रममा हालसम्म 300 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लने दाउ रोजिरहेका मुख्य तीन क्लब मनाङ मर्स्याङदी, रानीपोखरी कर्ण टिम र न्युरो टिम एनआरटी शीर्ष स्थानमा उक्लने मौका गुमाएका छन्। जवाफमा मनाङलाई 1-0ले पराजित गर्दै थ्री स्टार क्लब तालिकाको सातौं स्थानमा उक्लन सफल भएको छ भने रानीपोखरी कर्ण टिमलाई पराजित गर्दै बाँसबारी आठौं स्थानमा उक्लन सफल भयो। बुधबार भएको खेलमा लिगको पहिलो स्थानमा उक्लने मनसायका साथ मैदानमा उत्रेको मनाङको सपना खेलको 37औं मिनेटमा राजकुमार घिसिङले चकनाचुर पारे। मनाङ भने हारपछि लिगको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। तालिकामा मनाङ हारपछि पनि 16 अङ्क सहित दोस्रो स्थानमा छ। खेलमा एकमात्र गोल गरेका घिसिङको गोलपछि मनाङले थुप्रै गोल गर्ने अवसर पाए पनि सफल हुन सकेन। आजै भएको अर्को खेलमा रानीपोखरी कर्ण टिमलाई 1-0ले पराजित गर्दै बाँसबारीले प्रतियोगितामा चौथो जित हात पार्न सफल भयो। आरसिटीले पनि हारपछि शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। आजै दशरथ रङ्गशालामा भएको अर्को खेलमा चौथो स्थानमा रहेको एनआरटीलाई 4-1ले पराजित गर्दै नेपाल आर्मी क्लबले प्रतियोगितामा दोस्रो जित हात पार्न सफल भएको छ। आर्मीलाई दोस्रो जित दिलाउन खेलको 40औं मिनेटमा अमृत बस्नेतले, 43औं मिनेटमा हिरण्य मगरले गोल गरेका थिए भने सन्तोष नेपालीले 2 गोल गरेका थिए। फितलो खेल खेलेको एनआरटीका दुई खेलाडीले रेड कार्ड खाएका थिए। एनआरटीका लागि एकमात्र गोल सुभाष गुरुङले गरेका थिए। फिफाका अध्यक्ष सेप ब्ल्याटरले विश्वकप आयोजक राष्ट्रको छनौटको अधिकार फिफाका सबै सदस्य राष्ट्रलाई दिने बताउनु भएको छ। स्विजरल्यान्डको जुरिसमा आज भइरहेको फिफा कंग्रेसलाई सम्बोधन गर्दै अध्यक्ष ब्ल्याटरले फिफामा 208 सदस्य राष्ट्रलाई नै छनौटका लागि मतदानको अधिकार दिने बताउनु भएको हो। यसअघि फिफाका कार्यकारी समितिका 24 जनाले मात्र भोट दिने गरेका थिए।
अब मौसम।
यस मौसमका प्रायोजक एपेक्स अल्टिमा।
सधैँ चाहनुहुन्छ।
आज राति र भोलि देशभर आंशिक बदली भई केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 22 र 30 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 5:09 र सूर्यास्त साँझ 6:55 हुनेछ।